वैदेशिक रोजगारीको व्यवसायमा संलग्न हुनुभएका रोजगार व्यवसायी साथीहरूलाई मेरो आग्रह के छ भने तपाईहरूले लघुताभास नगर्नुहोस्, हीनताबोध नगर्नुहोस्। हीनताबोध किन नगर्नुहोस् भनिरहन्छु म भन्दाखेरि तपाईहरूले राज्यको कानुन बमोजिम, राज्यले निर्माण गरेको कानुन बमोजिम तपाईँहरू दर्ता हुनुभएको छ। तपाईँहरूको दर्ता भएको फर्म छ, कम्पनी छ, संस्था छ, दर्ता हुनुभएको छ। तपाईँ कानुन बमोजिम तपाईँले काम गर्नुभएको छ, नाफा कमाउनु भएको छ र मुनाफामा तपाईँले राज्यले निर्धारण गरे बमोजिमको कर ट्याक्स तिर्नुभएको छ। भनेपछि तपाईँ कानुन बमोजिम दर्ता हुनुहुन्छ, कानुन बमोजिम काम गर्नुहुन्छ, कानुन बमोजिम तपाईँले राज्यलाई ट्याक्स तिर्नुभएको छ भनेपछि तपाईँले अनि हीनताबोध गर्नुपर्ने कुनै आवश्यकता छैन। स्वभावैले त्यस अर्थमा वैदेशिक रोजगार व्यवसायमा संलग्न हुनुभएका साथीहरूलाई पनि मेरो आग्रह के छ भने तपाईँ सम्मानका साथमा, स्वाभिमानका साथमा राज्यको कानुनको सीमाभित्र रहेर आफ्ना पेसा, आफ्नो व्यवसायलाई अगाडि बढाउनुहोस् भनेर म यो आग्रह गर्न चाहन्छु। जहाँसम्म वैदेशिक रोजगार व्यवसायी र वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको आपसी सम्बन्धको प्रश्न छ, स्वाभाविक रूपमा हामीले यो दुवै पक्षको आपसी सम्बन्धलाई सन्तुलित मर्यादित बनाउनु पर्दछ। वैदेशिक श्रममा जाने, वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको हित हकलाई सुरक्षित गर्ने, उनीहरूले मर्यादित सुरक्षित पेसा व्यवसाय गर्न सकुन् पाउन् भन्ने कुराको प्रत्याभूति गर्ने, त्यो पनि अभिभारा राज्यको पनि छ, यहाँहरूको व्यवसायहरूको पनि छ। सँगसँगै यहाँहरू व्यवसायमा हुनुहुन्छ, व्यवसायका नाताले व्यवसायिकहरूका सारा हितका सरोकारका विषयहरू छन्, ती हितका सरोकारका विषयहरू सम्बोधन हुन् भन्ने पनि यहाँहरूको चाहना छ। यसरी व्यवसाय र श्रमिकहरूका बिचको सम्बन्ध कटुतापूर्ण होइन, मैत्रीपूर्ण, एकअर्काका प्रति सम्मानपूर्ण र सहयोगी सम्बन्ध हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै हिसाबले यहाँहरू अगाडि बढ्नुभएको छ, बढ्नुहोस् भन्ने मेरो शुभेच्छा छ। जहाँसम्म मैले सुनेअनुसार केही समस्याहरू यहाँका छन्, जस्तो व्यवसायी यहाँले चाहिँ व्यवसायिक कल्याण कोष खडा गर्नुभएको छ। त्यो कल्याण कोषका लागि निर्देशिकाको आवश्यकता छ। त्यो निर्देशिका सरकारबाट अनुमोदित हुनुपर्दछ र त्यो चाहिँ व्यवसायिक कल्याण कोष निर्देशिका निर्माणको प्रोसेसमा छ र यो कल्याण कोष निर्देशिका अहिले चाहिँ सहमतिका लागि अर्थ मन्त्रालयमा पुगेको छ भनेर मैले भर्खर थाहा पाएको छु। म यहाँलाई के जानकारी दिन चाहन्छु भने व्यवसायिक कल्याण कोष निर्देशिकालाई चाहिँ शीघ्र अध्ययन गरिँदैछ र त्यसमा चाहिँ तपाईँहरूको समेत फिडब्याक लिएर, तपाईँहरूको समेत सुझाव लिएर यो वैदेशिक रोजगार व्यवसायमा संलग्न हुनुभएका तपाईँहरूको अथवा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ लगायतका संस्थाहरूको समेत सुझाव लिएर यो व्यवसायिक कल्याण कोष निर्देशिकालाई अन्तिम रूप दिइनेछ, यसमा विलम्ब गरिने छैन भनेर म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। मेरा लागि यति बेला राज्य कोषको चाहिँ राज्यको कोषलाई कसरी त्यसलाई चाहिँ स्ट्रेन्थन गर्ने, कसरी बलियो बनाउने, कसरी चाहिँ एउटा अर्थतन्त्रका क्षेत्रमा देखिएका चुनौतीहरूलाई सामना गर्दै, समाधान गर्दै एउटा सबल सुदृढ अर्थतन्त्र निर्माणको दिशामा अगाडि बढ्ने त्यो चुनौती, त्यो समस्याका सम्मुखमा म छु। र यस्तो अवस्थामा स्वभावैले अहिले चाहिँ यहाँले बिचमा सुन्ने गर्नुभएको छ। हामी विभिन्न हाम्रो चाहिँ हामीसँग जब वैदेशिक मुद्राको सञ्चित चाहिँ घट्दै जान्छ, त्यसले हामी कहाँ बहुआयामिक समस्याहरू निम्त्याउँछ। यस बिचमा यहाँले देख्नुभएको छ वैदेशिक मुद्राको सञ्चितमा एक ढङ्गले चाहिँ निकै ठुलो चाप, निकै ठुलो दबावको अवस्था सिर्जना भयो, जसले गर्दाखेरि राष्ट्र ब्याङ्कले निश्चित प्रकारका वस्तुहरूको आयातमा प्रतिबन्ध लगाउने तहसम्मको कदम चाल्ने अवस्था सिर्जना भयो। अहिले बिचमा अलिकति वैदेशिक मुद्राको सञ्चितको अवस्था थोरै त्यसमा सुधार भएको छ।